दर्शकवृन्द, सत्तारूढ दल गठबन्धन अर्थात् नयाँ गठबन्धनमा फेरि कुर्सीकै लागि हानथाप भएको छ। नेकपा एमाले 7 मन्त्रालयमा दावी गरेपछि सत्तारूढ दल गठबन्धनमा फेरि खटपट सुरु भएको छ। नेकपा एमालेबाट 2079 पुस 11 गतेबाट बनेको सरकारमा 6 मन्त्रीहरू थिए। 7 दलीय गठबन्धन भएको त्यो बेला राप्रपा पनि सरकारमा सहभागी थियो, तर अहिले राप्रपा सरकारमा छैन। सोमबार बनेको नयाँ गठबन्धनमा 4 दल सहभागी छन्, तर लोसपा र एकीकृत समाजवादी पार्टीलाई पनि सरकारमा ल्याउने प्रयत्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जारी गरिरहेका छन्। पुस 11मा नेकपा एमालेबाट विष्णु पौडेल उपप्रधानमन्त्री सहित अर्थमन्त्री थिए। यस्तै परराष्ट्रमा विमला राई पौडेल, स्वास्थ्य तथा जनसङ्ख्यामा पदम गिरी, महिला तथा बालबालिकामा भगवती चौधरी र रक्षामा हरि उप्रेती मन्त्री बनेका थिए। ज्वाला कुमारी शाह, कृषि राजेन्द्र राई, भूमि व्यवस्था भगवती चौधरी, महिला बालबालिका र दामोदर भण्डारी उद्योग मन्त्री नियुक्त थिए। हाल एमाले थप 2 मन्त्रालय समेत दावी गरेको छ। नेकपा एमाले स्रोतले भने अनुसार हामी 2 मन्त्रालय नथपिए पनि पहिलेको भन्दा एक भने अवश्य थप्नेछौँ। उनले भने सोमबार बज्नेको नयाँ गठबन्धनमा नेकपा एमालेबाट पदम गिरी बिना विभागीय मन्त्री बनेका छन्। यस्तै एमाले पुनः पुस 11 को जस्तै विष्णु पौडेलको नेतृत्वमा सरकारमा जाने स्रोतले जानकारी दिएको छ। यसका लागि मंगलबार ओलीले पार्टीका विभिन्न नेताहरूसँग छलफल गरेका थिए। त्यसपछि उनले पदम गिरीलाई भेटेरै छिट्टै मन्त्रालय र अन्य मन्त्रीहरूको पनि टुङ्गो लाग्ने समेत बताएका छन्। दर्शकबिन, यता भने गृहमन्त्रीमा रवि लामिछानेले अडान नछाडेपछि नेकपा एमाले अर्थ लिने भन्ने चर्चा पनि छ, तर प्रचण्डले अर्थमा नारायण काजी श्रेष्ठलाई पठाउने योजनामा छन्। यसो हुँदा विष्णु पौडेलले कुन मन्त्रालय पाउँछन् भन्ने निर्णय भइसकेको छैन। त्यसैले सत्तारूढ दल गठबन्धनमा हालको गठबन्धनमा यति बेला कुर्सीको लागि लडामती परेको बुझिएको छ। एमालेका उपाध्यक्ष ईश्वर पोखरेलले भने मिलाउँदैछौ, पार्टीको आकारका आधारमा मन्त्रालय टुङ्गिन्छ, आजै पनि निदो लाग्न सक्ने उनले टिप्पणी गरेका छन्। यसैबीच यता उपप्रधान तथा गृह, भौतिक पर्यटन र सहरी विकास मन्त्रालय पाउनुपर्ने राष्ट्रिय स्वतन्त्र पार्टीले अडान लिएको छ। नयाँ सत्ता साझेदार दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले गृहमन्त्री सहित 4 मन्त्रालय आफूहरूले पाउनुपर्ने अडान राखेको हो। रासपाले सरकारमा उपप्रधान र गृहमन्त्री सहित अरू 3 मन्त्रालय माग गरेको छ। सभापति रवि लामिछाने एवं संसदीय दलका नेता रवि लामिछानेले सरकारमा पठाउन गृह मन्त्रालयलाई बटम लाइन बनाएको स्रोतले दावी गरेको छ। गृहमा अरू कसैको दावी भए पनि राष्ट्रिय स्वतन्त्र पार्टीले नछाड्ने बताइसकेको छ। यस्तै भौतिक पूर्वाधार तथा यातायात मन्त्री, सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन र सहरी विकास मन्त्रालय पनि पार्टीले माग गरेर छलफल गरिरहेको ती नेताको भनाइरहेको छ। रासपाका तर्फबाट उपाध्यक्ष डाक्टर स्वर्णिम वाग्ले गठबन्धनभित्र भागभण्डा टुङ्गो लगाउन छलफलमा रहेका छन्। मन्त्रालय भागभण्डाका लागि सत्ता गठबन्धन दलहरूको बैठक आज दिउँसो बसिरहेको छ भने बैठकमा रासपाबाट पार्टी उपसभापति स्वर्णिम वाग्ले नै सहभागी हुने बताइएको छ। सोमबार नयाँ गठबन्धनसहित विस्तार भएको मन्त्रिपरिषदमा रासपाबाट डीपी अर्याल मन्त्री बनिसकेका छन्। मन्त्रालयको जिम्मेवारी भने नतोकिएको बताइएको छ। यति बेला फेरि नेताहरू कुर्सीको लागि दौडधुप भएको भन्दै नेपाली जनताहरूले निकै असन्तुष्टि जनाएका छन्। यसैबीच यता सरकारमा सहभागी हुने दलको टुङ्गो लगाएर मात्रै मन्त्रालय बाँडफाँड गर्ने नेताहरूले बताएका छन्। सत्ता गठबन्धनका दलहरूले सरकारमा सहभागी हुने दलहरूको टुङ्गो लगाएर मात्रै मन्त्रालयको भागभण्डा गर्ने तयारी गरेको बताएका छन्। सोमबार बनेको नयाँ गठबन्धनमा नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी र जसपा छन्। तर प्रधानमन्त्री समेत रहेका माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेकपा एकीकृत समाजवादी पार्टीलाई पनि सँगै लिएर जान चाहेका छन्। प्रचण्डले सोमबार साँझ विकसित राजनीतिक परिस्थितिबारे समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँग भेटेर छलफल गरेका थिए। भेटमा अध्यक्ष नेपाल यही गठबन्धनमा सहभागी हुन सकारात्मक भए तापनि अन्तिम जवाब भने दिइ नसकेको बताइएको छ। त्यसैले पहिले गठबन्धनमा आउने समाजवादी सहित लोसपा, नागरिक उन्मुक्ति लगायतका दलसँग पनि छलफल गर्ने र मन्त्रालयको भागभण्डा बाँडफाँड गर्ने नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले बताएका छन्। मन्त्रालयको भागभण्डा र गठबन्धनहरूमा अरू दलको सहभागिताबारे छलफल गर्न गठबन्धनका 4 नेताको बैठक आज बस्दैछ। दलहरूले नेकपा एमाले महासचिव शङ्कर पोखरेल, माओवादी केन्द्रको उपमहासचिव वर्षमान पुन अनन्त, रासपा उपसभापति स्वर्णिम वाग्ले र जसपा नेता राजेन्द्र श्रेष्ठ सम्मिलित कार्यदल बनाएका छन्। यसैबीच 3 जना मन्त्रीले सोमबार शपथ लिइसकेका छन्। मन्त्रालय टुङ्गो नलागेकाले उनीहरूलाई बिना विभागीय मन्त्री बनाइएको बताइएको छ।
यसैबीच यता बालुवाटारबाटै माधव कुमार नेपाललाई केपी शर्मा ओलीले फोन गरेर मेरो कुरा प्रधानमन्त्री ज्यूलाई भनेर पठाएको बताएका छन्। लामो समयपछि नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालबीच फोन संवाद भएको छ। सोमबार साँझ बालुवाटारबाट ओलीले नेपाललाई फोन गरेका हुन्। ओली र नेपालको फोन संवाद हुँदा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड लगायत माओवादी र एमालेका नेताहरू पनि सँगै थिए। काङ्ग्रेससँग सत्ता गठबन्धन तोडेर एमालेसँग मिलेर सरकार बनाएका प्रधानमन्त्री प्रचण्डले समाजवादीलाई पनि सरकारमा समेटेर लैजानुपर्ने प्रस्ताव गरेका थिए। लामो छलफलपछि समाजवादीलाई सरकारमा समेट्ने प्रचण्डको प्रस्तावमा सहमति जनाएका केपी शर्मा ओलीले नेता नेपाललाई आश्वस्त पार्न फोन गरेका थिए। केपी शर्मा ओली र नेपालको फोन संवाद हुँदा सँगै रहेका एक नेताका अनुसार सुरुमा ओलीले नेपालले स्वास्थ्य लाभको कामना गरेका थिए। यसैबीच आफू आउन नभएकाले प्रधानमन्त्री प्रचण्ड र गृहमन्त्री नारायण काजी श्रेष्ठ आउन लागेको ओलीले नेपाललाई जानकारी दिएका थिए। आफ्नो कुरा प्रधानमन्त्री प्रचण्डलाई भनेर पठाएको ओलीले नेपाललाई भनेको ती नेताले बताएका छन्। ओलीले प्रधानमन्त्री प्रचण्डले गर्ने कुरामा आफ्नो पनि सहमति रहेको नेपाललाई भनेको जानकारी प्राप्त भएको छ। अन्ततः बालुवाटारबाटै माधव कुमार नेपाललाई केपी शर्मा ओलीले फोन गरेका हुन्। यसैबीच यता नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले सोमबार भएको सत्ता गठबन्धन परिवर्तन गर्ने घटना सामान्य नभएको बताएका छन्। शेखर कोइरालाले टिप्पणी गर्दै हिजोको घटना सामान्य होइन, काङ्ग्रेसले पाठ सिक्नुपर्ने बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सोमबार नेपाली काङ्ग्रेससँगको गठबन्धन तोडी नेकपा एमाले सहितका दलसँग नयाँ गठबन्धन गरेका छन्। सोही विषयलाई लिएर नेता कोइरालाले यस्तो टिप्पणी गरेका हुन्। उनले सामाजिक सञ्जाल मार्फत यस्तो टिप्पणी गरेका छन्। नेता कोइरालाले यो राजनीतिक परिवर्तनबाट काङ्ग्रेस नेतृत्वले पाठ सिक्नुपर्ने सुझाव दिएका छन्। उनले लेखेका छन्, राजनीतिमा गठबन्धन बन्नु, तोडिनु र फेरिनु सामान्य कुरा हो, तर हिजो फागुन 21 को घटना सामान्य होइन। कमजोर, अस्थिर र सत्ताको लागि जे पनि गर्न तयार पार्टीसँगको गठबन्धन आज नेपाली काङ्ग्रेसलाई महँगो साबित भयो। यस घटनामा कतै हाम्रा व्यक्तिगत हट पनि केही हदसम्म जिम्मेवारी भए कि भविष्यको लागि सजग बनौँ, उनले बताएका छन्। उनले आजै काङ्ग्रेस केन्द्रीय कार्य समितिको बैठक देउबा निवास बुढ नीलकण्ठमा बस्दैछ भने बैठकमा नयाँ समीकरणबारे समीक्षा हुनुका साथै गठबन्धन भत्किनुको कारण र धारणाबारे पनि समीक्षा हुने उनले टिप्पणी गरेका छन्। यसैबीच यता मन्त्रीको नाममा नेकपा माओवादी केन्द्रभित्र भाँड भैलो मचिएको छ। नयाँ मन्त्री परिषदमा कसलाई समेट्ने भन्ने बारे प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको दलभित्र असन्तुष्ट चुलिएको छ। पार्टी अध्यक्ष समेत रहेका पुष्पकमल दाहाल प्रचण्डले दलको बैठक नै नराखी आफूलाई मन लागेको व्यक्तिलाई मन्त्री बनाउन लागेको भन्दै पार्टीभित्र असन्तुष्ट देखिएको छ। पार्टीका उपमहासचिव वर्षमान पुन अनन्त उपाध्यक्ष सहित अर्थमन्त्री उपप्रधान सहित अर्थमन्त्री बन्नेमा ढुक्क छन्। काङ्ग्रेससँगको गठबन्धन तोडेर एमालेसँग गठजोड गर्ने कार्यमा आफूले महत्त्वपूर्ण भूमिका खेलेको भन्दै पुनः अर्थ मन्त्रालय आफूले पाउनुपर्ने अडानमा रहेका छन्। उता पार्टीका उपाध्यक्ष समेत रहेका नारायण काजी श्रेष्ठले गृहमन्त्री छँदा पार्टी र सरकारको छवि राम्रो बनाएको भन्दै आफूलाई अर्थ वा गृह मन्त्रालयको जिम्मेवारी आफूलाई दिनुपर्ने लगिनमा रहेको माओवादी केन्द्रका एक नेताले बताएका छन्। वर्षमान पुन अनन्त निकट एक माओवादी नेताले भने पुनलाई रोक्न नारायण काजी सक्रिय देखिनु भएको छ, तर पुनलाई अर्थमन्त्री नबनाउँदा उहाँमाथि अन्याय हुन्छ। स्रोतका अनुसार प्रधानमन्त्री प्रचण्ड पनि नारायण काजी श्रेष्ठलाई बाइपास गर्ने पक्षमा छैनन्, तर प्रचण्ड निकट मानिएका अग्निप्रसाद सापकोटा लगायतका नेताहरूले भने नारायण काजी श्रेष्ठलाई जसरी पनि रोक्ने पक्षमा रहेको उनीहरूले बताएका छन्। यतिसम्म कि प्रचण्डसँग असन्तुष्ट रहेका जनार्दन शर्मा समेत श्रेष्ठको साटो पुन नै मन्त्री बनुन् भन्ने पक्षमा छन्। पुनलाई अर्थमन्त्री बनाउने भन्ने कि माओवादी बनाउने कि के भन्नेमा माओवादीमा विवाद चलेको छ। यता भने डाक्टर बाबुराम भट्टराईद्वारा प्रचण्ड र केपी शर्मा ओलीको तुलना घिउ बेचुवा र तरबार बेचुवासँग गरिएको छ। नेपाल समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले नयाँ गठबन्धनका शत्रुधारलाई लोककथामा आधारित घिउ बेचुवा र तरबार बेचुवासँग तुलना गरेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीतर्फ लक्षित गर्दै उनले यस्तो व्यङ्ग्य गरेका हुन्। घिउ बेचुवा र तरबार बेचुवा मितले एक अर्कासँग भएको नक्कली सामान साटासाट गरेको र दुईजना एक अर्कालाई झुक्क्याउन सकेकोमा मक्ख गरेको उनले उल्लेख गरेका छन्। साथै अन्तत दुवैले समान नक्कली रहेको र आफू ठगिएको थाहा पाएपछि एक अर्कालाई सत्तारोप गरेको प्रसङ्ग समेत उनले लेख निकालेका छन्।
यसैबीच यता सत्ताको अस्थिर खेल फेरि प्रदेशमा सुरु भएको छ। गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले नेकपा माओवादी केन्द्रका मन्त्रीहरूलाई बर्खास्त गरेका छन्। माओवादीबाट गण्डकीकी सरकारमा दुईजना मन्त्री थिए। भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेशमबहादुर जुगलले मगर र सामाजिक विकास मन्त्री सुशीला सिंखडालाई मुख्यमन्त्री पाण्डेले मङ्गलबार मन्त्री पदबाट हटाएका हुन्। मगर म्याग्दी र सिंखडा गोर्खाका हुन्। प्रधानमन्त्री समेत रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सोमबार काङ्ग्रेससँगको गठबन्धन तोड्दै नेकपा एमाले र रासपा सहित नयाँ गठबन्धन बनाएका थिए। नयाँ गठबन्धनले सङ्घीय र प्रदेश सरकारहरूमा पनि आलोपालो सरकार चलाउने सहमति गरेको थियो। सङ्घीय सरकारमा नयाँ गठबन्धनबाट सोमबार नै 3 जना मन्त्रीले शपथ लिइसकेका थिए। त्यसपछि स्वतः काङ्ग्रेस सहितका दलका मन्त्री हटेका थिए। अन्तत प्रचण्डजीले माथि सत्ता समीकरण तोड्नुभयो, मैले गण्डकीमा तोडे भन्दै मुख्यमन्त्री पाण्डेले यस्तो बताएका हुन्। सङ्घमा प्रधानमन्त्री दाहालले गठबन्धन तोडेकाले त्यसैको असर प्रदेशमा पनि देखिएको हो। गण्डकीका मुख्यमन्त्री काङ्ग्रेस केन्द्रीय सदस्य समेत रहेका गोर्खा क्षेत्र नम्बर 2 को 2बाट निर्वाचन पाण्डे छन्। प्रधानमन्त्री दाहाल पनि 2079 मङ्सिरमा भएको चुनावमा गोर्खा क्षेत्र नम्बर 2बाट निर्वाचित हुन्। त्यसबेला काङ्ग्रेस र माओवादी गठबन्धन गरेर चुनाव लडेका थिए। मुख्यमन्त्री पाण्डेले आफूले माओवादीका दुई मन्त्रीलाई हटाएको जानकारी दिएका छन्। प्रधानमन्त्रीजीले माथिको समीकरण तोड्नुभयो, मैले यहाँ गण्डकीमा तोडेँ, उनले भने बाँकी कुरा पछि हुँदै जान्छ। गण्डकीमा काङ्ग्रेसका 27, एमालेका 22, माओवादीका सभामुखसहित 8, राप्रपाका 2 र एकीकृत समाजवादी पार्टीका 1 जना सांसद छन्। बहुमतका लागि 31 जना सांसद चाहिने गरेको छ। यता भने प्रचण्ड वा ओलीलाई पालो लगाएर छुट दिने अवस्था नभएको वर्षमान पुन अनन्तले बताएका छन्। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्त विगतदेखि नै नेकपा एमाले माओवादी सहकार्यका मुख्य पौरवीकर्ता मानिन्छन्। प्रचण्ड देउबा गठबन्धन चल्दै गर्दा पनि उनी एमालेसँग आन्तरिक संवादमा रहेका थिए। बीचमा स्वास्थ्य प्रतिकूलता झोलेका पुनले स्वास्थ्य सुधारसँगै फेरि संवाद अगाडि बढाएकाले नयाँ सहकार्य सम्भव भएको बुझाइ काङ्ग्रेस नेताहरू समेत हामीसँग बताइरहेको उनले बताएका छन्। विगतमा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी अध्यक्ष प्रचण्ड बीच चरम उतार चढाव सम्बन्ध बीच बिग्रिएको सहकार्य पुनः कसरी अगाडि बढ्ला, यो के सहकार्यले राजनीतिक स्थिरतासँगै सुशासन, सेवा प्रवाह र आर्थिक विकासको प्रत्याभूति दिलाउन सक्ला त फेरि यस्तै दोहोरिएला भन्ने प्रश्नमा दर्शक महानुभावहरू उनले यस्तो बताएका छन्। अहिले बनेको गठबन्धन वाम तथा देशभक्त शक्तिशालीहरूको हो।